नेपालका लागि टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नै ठग्न खोजेपछि महानगर एक्सनमा। हजुर दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई सिप्रदी ट्रेडिङले नयाँ भनेर पुरानो सवारी साधन बिक्री गरेको भन्दै काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिएको छ। महानगरपालिकाले सोमबार पत्रकार सम्मेलन गर्दै सिप्रदीले नयाँ भन्दै पुरानो गाडी बिक्री गरेको प्राविधिक परीक्षणका क्रममा देखिएको सार्वजनिक गरेको छ।
पुरानो गाडी नयाँ रेटमा चाहिँ बिक्री गरिएको पाइयो। यो झुकाएर बेच्यो भन्ने कुरा त स्पष्ट भइसकेका छन्।
नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदीले नयाँ भनेर महानगरपालिकालाई 6वटा सवारी बिक्री गरेको तर 4वटा भने पुरानो रहेको पत्ता लागेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताए।
पुरानै सामान नयाँ मूल्यमा बिक्री वितरण गरेको हुनाले काठमाडौँ महानगरपालिका आज यो कुरा चाहिँ सचेत भएका कारणले गर्दाखेरि आम नागरिकलाई यसरी सामान खरिद गर्दाखेरि होस पुर्याएर चाहिँ सामान खरिद गर्नुपर्छ र साथसाथै यस्ता संस्थाहरूको लागि हामी कानुन बमोजिम अब उसलाई कसरी बन्देज गराउन सकिन्छ भन्ने कुरा तपाईँहरू मार्फत यो जानकारीको लागि आज प्रेस रिलिज गरेका छौँ।
महानगरले खरिद गरेका 6वटा टिप्परकै ब्लू बुकमा उत्पादन वर्ष 2022 उल्लेख गरेको तर 4वटाको उत्पादन वर्ष 2021 रहेको पाइएको मानन्धरले बताए। बजार अनुगमनलाई तीव्रता दिइरहेको बालेनले आफैले खरिद गरेको ट्रिपरमा भएको बदमासीलाई उचित कारवाही गर्ने बताएका छन्। यस बीचमा सिप्रदीले गल्ती स्वीकार्दै गाडी परिवर्तन गरी नयाँ गाडी दिने बताए पनि काठमाडौँ महानगरपालिकाले अस्वीकार गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ।
सिप्रदीसँग पनि हामीले यो भएको घटनालाई उहाँहरूसँग पत्राचार गऱ्यौँ र पत्राचारपछि उहाँहरूले यो मिस्टेक भयो भनेर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यसो भए चारवटा गाडी जुन पुरानो डेटको थियो हामी चेन्ज गरिदिन्छौँ भन्ने कुरा पनि हामीसँग भइसकेको अवस्था छ। र हाम्रो कुरा के त भन्दाखेरि मिस्टेक गरिसकेपछि त्यसको चाहिँ कानुनी दायराभित्र जानुपर्छ कि पर्दैन भन्ने कुरा हो। गाडी चेन्ज त हुन सक्छ, तर यस्तै घटनाहरू भइरहेको हुनसक्छ र नागरिक उसलाई चाहिँ ठगिरहेको हुनसक्छ। यी जानकार गराउनुको लागि भोलिका दिनमा आम नागरिकले पनि यो खरिद गर्दाखेरि योबाट चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा हो। उपभोक्ता कसरी ठगिरहेछ त भन्दाखेरि उपभोक्ताले ठ्याक्कै त्यही बेला थाहा पाउँदैन, जब उसले प्रचलनमा ल्याउँछ त्यसपछि मात्र थाहा पाउँछ के होइन। अब अन्य कुराहरू हामीले हिजो पनि देखिरहेका छौँ, औषधिहरूमा के भइरहेको कुराहरू पनि थाहा छौँ, भर्खरै मात्र चाउचाउको कुराहरू पनि हामीले गरेका थियौँ भने त्यो प्रयोग भइसकेपछि थाहा भयो मान्छेले। अब यो गाडीको कुरामा तपाईँहरूले भने जस्तै गरिकन यो कति पर्सेन्ट, 13% है, 13 पोइन्ट समथिङमा चाहिँ यो बेलोमा गाडी पर्या हो र यसको मूल्य हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ 41,03,979 रुपियाँमा यो गाडी खरिद भयो एउटा गाडीको। अनि यो र कर्मचारीको मिस्टेक हो भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले अहिलेसम्म त्यो गाडीको पेमेन्ट भएको छैन, त्यो गाडीको पेमेन्ट भएको छैन। र अहिले गाडीको पेमेन्ट गर्ने प्रक्रियामा जाँदै गर्दाखेरि यसको सम्पूर्ण डेटाहरू हामीले लिँदै गर्दाखेरि थाहा पाइएका हुन् र अहिले यो पेमेन्ट भएको अवस्था छैन। र यो झुकाएर बेच्यो भन्ने कुरा त स्पष्ट भइसकेका छन्। हामी गाडीहरूको च्यासिसहरू हेरेर गाडी किन्दैनौँ, हामी बिलबुक आदि इत्यादि पाइसकेपछि बिलबुकको आधारमा गाडी किन्छौँ र कैयौँ चिज हामीलाई थाहा छ, च्यासिस नम्बर र इन्जिन नम्बर नमिलेको कुराहरू पनि हामीले पटक पटक हामी देखिरहेका छौँ, किनभने त्यो पछि मात्र थाहा पाउने कुरा हो। र कानुनी उपचार बिल्कुल खोजेका हो र यस्ता संस्थाहरूले यसरी नै जनतालाई ठगी गरिरहेको अवस्था छ भने कानुनी उपचार हुनुपर्छ र निश्चय पनि उसले भोलिको दिनमा यस्ता काम कारबाहीहरू नगरियोस् र आम नागरिकले थाहा पाइयोस् भनेर नै आजको तपाईँहरूलाई स्पष्ट जानकारीको लागि हामीले हजुरसँग चाहिँ यो छलफलको कुरा राखेका हौँ। महानगरले गर्ने होइन कि यो आम नागरिकलाई जानकारी गरिकन यो पिपिएमओको एउटा कानुन छ खरिद नियमावली, ऊ खरिद नियमावली अनुसार उसलाई बाँकीका थप कानुन अनुसार कारबाही गरियोस् भन्ने हाम्रो जानकारी मात्र हो, सिफारिस गरिन्छ।
सर, त्यो गाडी फिर्ता गर्नुहुन्छ के गर्नुहुन्छ सर?
अब हामी के गर्ने भन्ने कुरा अब हामी तत्पर छौँ। गाडी त उसले फिर्ता ल्याऊ भनिसकेका छन्, फिर्ता दिने मात्र काम होइन। हामीले हिजो देख्यौँ नि बाँसबारीको चाहिँ जग्गा फिर्ता गरिएको पनि देख्यौँ होइन, त्यो के जग्गा थियो, त्यो ललिता निवासको जग्गा फिर्ता गरिएको पनि देख्यौँ। त्यसरी मात्र चाहिँ कानुनी समस्या उपचार होइन भन्ने कुरा हो।
खरिद इकाइको र वातावरण विभागको राय बमोजिम र हाम्रो जुन प्रतिवेदन थियो, विज्ञ टोली सहितको एउटा प्रतिवेदन जारी भएको थियो, त्यो प्रतिवेदनका आधारमा चाहिँ सार्वजनिक खरिद ऐनको दफा 62(2) ख र दफा 63(1) ग बमोजिम भनेको चाहिँ त्यहाँ झुक्काई बोलपत्रदाताले झुक्काई भन्ने प्रावधान पनि छ। 62(2) खमा चाहिँ झुक्क्यानमा पारेको भन्ने प्रावधान छ र 63 दफा 63(1) सार्वजनिक खरिद ऐनको दफा 63(1) ग बमोजिम चाहिँ के छ भने सारभूत रूपमा त्यो दिनुहोस् त। खरिद सम्झौता कार्यान्वयन गर्दा सारभूत त्रुटि गरेको वा खरिद सम्झौता अनुरूपको दायित्व सारभूत रूपमा पालना नगरेको वा खरिद सम्झौता बमोजिमको कार्य सो सम्झौता बमोजिमको गुणस्तरको नभएको कुरा पछि प्रमाणित भएमा भन्ने प्रावधान छ ऐनको दफा 63 ग 1 गमा चाहिँ। त्यो प्रावधान अनुसार चाहिँ फरक भएको हुनाले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ खरिद ऐनको दफा 63 बमोजिमको कारबाहीको लागि चाहिँ सार्वजनिक खरिद ऐनको अनुगमन कार्यालयमा सिफारिस गरेको छ र अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्न वातावरण विभागलाई निर्देशन दिएको छ।
6 थान सवारी साधन मध्ये 4 थान VIN नम्बरको च्यासिस नम्बर MAT 38811 M2R 19139 र MAT 388116 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 1913 को म्यानुफ्याक्चर इयर 2021 AD छ भने दुई थान सवारी साधन VIN नम्बरको chassis number MAT 38811692R00684, MAT 388116 NR 00731 को म्यानुफ्याक्चर इयर 2022 AD देखियो। भनेपछि हामी त्यही वर्षमा खरिद गरिएका 6वटा गाडीमध्ये 4वटा गाडी गत वर्षको पाइयो र दुईटा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि इत्यादि यसमा गरिएका थियौँ। सम्पूर्ण 6 थान सवारी साधनहरूको ब्लू बुकमा म्यानुफ्याक्चर इयर चाहिँ 2022 देखिन्छ, जुन चाहिँ 21मा बनेको चाहिँ गाडीको पनि 22मा ब्लू बुकमा पाइयो। त्यसपछि यसलाई अगाडि बढिएका काममा नेपालमा आयात भएर बिक्री नभई लामो समयसम्म गोदाममा थन्किएका सवारी साधन खरिद नगर्ने उद्देश्यका साथ बोलपत्रमा म्यानुफ्याक्चर इयर समावेश गरिएको हुन्छ। 4 थान VIN नम्बरको chassis number MAT 388116 M2R 19139, MAT 388116 M2R 19153, MAT 388116 M2R 19154, MAT 388116 M2R 19173 सवारी साधनहरू पनि करिब 2021 को अन्त्यतिर 28-30 डिसेम्बर 2021मा म्यानुफ्याक्चर भएको देखिन्छ। ब्लू बुकमा म्यानुफ्याक्चर इयर 2022 उल्लेख भएको देखिएकाले कानुनी रूपमा नेपालमा प्रयोग गर्न मिल्ने समयावधि पनि समान हुने, प्राविधिक विशिष्ट र फ्याक्ट्रीबाट खरिद भएको मूल्यमा पनि एकरूपता देखिएको, कार्यक्षमतामा पनि फरक नपर्ने देखिएको भन्दै गर्दाखेरि प्रथममा इन्भोइस खडा गरी आयातमा सम्पूर्ण कार्यहरू जुन 22बाट सुरु गरिएको देखिएको सन्दर्भ भए तापनि बोलपत्र कागजमा नै म्यानुफ्याक्चर इयर 2002 हुनुपर्ने उल्लेख भएको बोलपत्र डाटाको मिति 2080-1-4 को प्राविधिक त्रुटि सहितको सवारी साधनहरू फिर्ता गर्ने आशयको पत्र अनुसार 4 थान VIN नम्बरको chassis number MAT 388116 M2R 19134, MAT 38816 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मुनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो।